स्वतन्त्र भएर जिउन चाहन्छौँ, ताकि हामी स्वस्थ, हामी कहिले रोग बिमार भएको पनि चाहँदैनौँ, दुखी गरिब भएको पनि हुनु पनि चाहँदैनौँ। हामी प्रशस्तको जीवन जिउन चाहन्छौँ। आमेन। तर त्यसो भन्दै गर्दाखेरि प्रशस्तको जीवन जिउनका लागि पनि एउटा प्रक्रिया हुन्छ, अथवा निको हुनुका लागि पनि एउटा प्रक्रिया भएर जानुपर्दछ, चङ्गाइ हुनुको लागि पनि एउटा प्रक्रिया भएर जानुपर्दछ। अनि आज मैले वचनको शीर्षक पनि यही हुनसक्छ, भावनाको चङ्गाई। भावनाको चङ्गाई चाहिँ, भावनामा हाम्रो चङ्गाई चाहिँ हुनुपर्दछ। हामी भावनामा कतिचोटि हामी अल्झिरहेको हुन्छौँ। हामी मानिस, हामी सबै थोकले बनिएको मानव शरीर हो। त्यसकारण हाम्रोमा मन, प्राण, शरीर, आत्माले हामी बनिएका छौँ। अनि कहिले कहिले हामी भावनाले हामीलाई अल्झाउने गर्छ। अनि हामी भावनाको चङ्गाई भयौँ भने हाम्रो शरीरको चङ्गाई पनि हुन्छ। तर त्यो चङ्गाई पाउनका लागि केही प्रक्रिया भएर जानुपर्दछ, केही समय लाग्छ। अनि जति हामी चोट पाउँदा के पीडा हुन्छ होइन, चोट पाउँदा दुख्छ, पीडा हुन्छ, तर चङ्गाई पाउनका लागि पनि त्योभन्दा धेरै पीडाहरू सहनु पर्छ, केही समयहरू लाग्नु सक्दछ, समयलाई कुर्नु पर्दछ, इन्तजार गर्नु पर्दछ, कसैको आवश्यक पर्दछ। अनि त्यस कारणले हामीले त्यो भावनाको चङ्गाइबाट गयौँ र हामी भावनाको चङ्गाई निको हुन चाहन्छौँ भने हामी स्वस्थ जीवन जिउँछौँ, स्वस्थ मण्डली बन्न सक्छौँ। स्वस्थ हुनको लागि चाहिँ हामी चङ्गाई, पहिले चङ्गाई हुनु पऱ्यो नि। हाम्रोमा केही रोग बिमार केही नभएको मानिसलाई स्वस्थ मानिस भनिन्छ होइन। स्वस्थ हुनका लागि हामी पहिले चङ्गाईको प्रक्रिया भएर जानुपर्दछ। अनि चङ्गाईको प्रक्रियामा जाँदा मैले भने केही समय लाग्न सक्छ। अनि चोटमा जति पीडा हुन्छ, चोट लाग्दा जति पीडा हुन्छ त्योभन्दा पीडा चङ्गाई हुँदै गर्दाखेरि त्यति नै पीडा हुन्छ, सहनु पर्दछ, अथवा त्योभन्दा पनि बेसी पीडा। मेरो श्रीमतीको औँलामा सानो चोट लागेको थियो, 1-1.5 वर्ष नै भइसक्यो। तर त्यो निको हुनलाई उसलाई कति पीडा, त्यो चोट लाग्दा त एकछिन दुख्यो, रुक्कै भयो, एकछिनमा अलिक सन्चो भएको जस्तो घट्दै आयो। तर त्यो निको हुनुको लागि 1-1.5 वर्ष भइसक्यो, कति परिश्रमहरू, हस्पिटल उपचार, औषधि, थेरापी, के के, ऊ घरि न घरि हात दुख्यो मेरो लाट्ट जस्तो हुन्छ, झमझनाउँछ, के हुन्छ भन्छ, के दलिरहेको हुन्छ, के गर्छ होइन। चङ्गाइ हुनुको लागि अहिले अलिक कम भइरहेको छ, कम भएर गइरहेको। चङ्गाइ हुनुको लागि केही समय लाग्दो रहेछ, केही पीडा त चङ्गाइ हुँदो पनि। जस्तै मेरो एउटा खुट्टा फ्र्याक्चर भयो भने फ्र्याक्चर हुनेलाई थाहा छ, त्यो व्यक्तिलाई सोध्यो भने थाहा हुन्छ। फ्र्याक्चर हुँदा एकचोटि भाँचेको बेलामा थाहै पाउँदैन भन्छ, त्यति साह्रो दुखेको महसुसै हुँदैन भन्छ, अलिअलि मात्रै दुखेको जस्तो हुन्छ, अथवा एकछिन सुन्निएपछि बिस्तारै दुख्नु थाल्छ। अनि हस्पिटल गएर जब प्लास्टर सास्टर गरिन्छ, आएर अनि त्यो प्लास्टरहरू त्यो दुखेको नदुखेको सुई लगाएर छोड्दै गएपछि बिस्तारै बिस्तारै टन टन हुँदै दुखेर कस्तो हुन्छ होइन, त्यो फ्र्याक्चर भएको मान्छेलाई थाहा हुन्छ। अनि निको हुनुलाई 1 महिना 1.5 महिना समय लाग्छ। त्यतिखेर उसले कति कष्ट गर्नुपर्छ, पिसाब गर्नु पनि कति गाह्रो हुन्छ, दिशा गर्नु पनि कति गाह्रो, कति पीडा सहनु पर्दो रहेछ होइन। चङ्गाइ हुनुको लागि जति चोट पर्दा पीडा दुःख हुन्छ, चङ्गाइ हुनुको लागि पनि त्योभन्दा पीडा धेरै सहनु पर्दछ हामीले हाम्रो जीवनमा। मानव भएर हामीले त्यो कुराहरू भोग्नु पर्छ। हामी भोगेको पनि छौँ, हामीलाई अनुभवहरू पनि छ होइन हाम्रो जीवनमा। त्यस कारणले गर्दा मैले उहीँ नेपालमा हुँदा एउटा हस्पिटलमा बिरामी आँखाले डढेको बिमारी देखेको थिएँ। नानी, सानो नानी, यति नै अगाडिको छाती जम्मै डढेको। अनि नर्स हाम्रो छेउमै त्यतिखेर को बिमारी थियो, कैलाशको हात फ्र्याक्चर भएको थियो कि के भएको थियो, त्यतिखेर हामी पनि त्यो हस्पिटलमा बस्नु परेको थियो। अनि त्यो नानीको त्यो छातीको डढेको घाउ नर्सहरूले दिनै आउँछ, डढ्दाखेरि एकछिन समस्या भएको थियो होला, तर त्यहाँ 1-1.5 महिना, 2 महिना, कति 3 महिना कति भइसकेको थियो, अझै कति राख्नु पनि जाति भइसकेको थिएन। त्यो नानी दिनै नर्सहरूले त्यो के अरे अलिअलि पाप्रा बस्नै दिन नदिने होइन, दिन नहुने, अलिअलि बसेपछि त्यो आएर मलम क्रिमहरू लगाएर के के सफा गरेर नरम पारिरहने हो। त्यतिखेर नानी चिच्याइ चिच्याइ रुने कहिले होइन, त्यो पाप घाउमा त्यो गर्दा उपचार गर्दाखेरि होइन, जाति हुनको लागि गर्दाखेरि कति नानी चिच्याइ चिच्याइ रोइरहेको हुन्थ्यो होइन। अनि त्यो नर्सहरूले भन्थ्यो, अनि के हुन्थ्यो अरे त्यो डढेको खाटा चाहिँ त्यो पाप्रा बस्नु दिएन भने छिटो छिटो जाति हुँदै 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 मेकअप हुँदै छाला मेकअप हुँदै आउँछ अरे। जाने धेरै गहिरो डढेको छ त्यहाँ अन्तिममा टाटा बस्दो रहेछ होइन। त्यसलाई पनि त्यसो अनि पछि कहाँको छाला काटेर ल्याएर टाल्नु पर्दो रहेछ। कस्तो त्यो 1-1.5 सालसम्म लाग्नु सक्दो रहेछ त्यो प्रक्रिया निको हुन लागि। मैले अनुभव गरेँ, साँच्चै नै हो, हामी चङ्गै हुनुको लागि केही समय लाग्छ, प्रक्रिया भएर जानु पर्दो रहेछ हामी। अनि हामी एकैछिनमा क्षणमा एकै रातमा हामी चङ्गाई हुन स्वस्थ हुन सक्दैनौँ, समय लाग्छ। त्यस कारणको लागि यहाँनिर हेर्नुहोस् त, 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? के आज तपाईँ र म पनि निको हुन चाहन्छौँ? येशूले जान्नुहुन्थ्यो, उहाँ भन्माथि भने उहाँ येशूलाई थाहा थियो यो बिमारी भएको निकै वर्ष भयो, त्यसको अवस्था हेर्दा पनि थाहा भइसकेको थियो होला कति साल कुरिरहेको थियो। त्यहाँ त्यो घटनामा भन्छ के अरे त्यहाँ एकजना स्वर्गदूत आउँथ्यो होइन, दूत आउँथ्यो र त्यो तलाउमा जलकुण्डमा पानी हल्लाउँथ्यो। अनि हल्लाएको बेलामा जो पहिले त्यो तलाउभित्र पस्नु सक्थ्यो त्यो चाहिँ त्यो मानिसको चाहिँ जस्तै रोग भए पनि निको हुन्थ्यो भन्छ। अनि त्यो कुर्दा कुर्दा यसको पाला कहिले आउँथ्यो, अब पक्षघात भएर पसिरहेको मानिस ऊ उठेर त्यो छेउमा पुग्दा त अघि अर्को अलिक अलिक सक्ने मान्छे अघि नै फालानिहाल्थ्यो, उसको पालो कहिले आएकै थिएन, ऊ पस्रिरहेको थियो 38 वर्षसम्म, 1-2 वर्ष पनि होइन, 18 घन्टा पनि होइन, 18 महिना पनि, 38 वर्षसम्म एउटै ओछ्यानमा पस्रेको मानिस कस्तो हालतमा थियो होला। म विगत 30 वर्ष अगाडिको कुरा होला, भुटान छोडेर निक्लेर चाहिँ इन्डिया बोर्डर मुनि बसेको समयमा म 3 महिना बिमारी भएँ। घरको मान्छेसँग सम्पर्क हुन्थेन, अब डराउँथ्यो, कोही भेट्न चम्चाले देख्यो भने पोल्लाएर पक्रिहाल्ने, जेल हाल्ने भनेर कोही आउनै सक्छ। कहिले कहिले लुकेर बाउ बहिनीहरू आउँथ्यो, यसो खानासाना लिएर हेर्नु थपक्क भागिहाल्थ्यो, फेरि हेऱ्यो हेऱ्यो फर्केर गइहाल्थ्यो। त्यहाँदेखि फेरि भेटघाट कहिले हुन्थेन। अनि हाम्रो मावला घर थियो त्यहीँ बोर्डरमा उनुपट्टि, त्यहाँ बस्थेँ। अनि धेरै समय बिमार भएपछि नि कसैले याद गर्नु पनि छोड्छ, यत्तिकै रहेछ यो, हाँ गरेको गऱ्यो, कहिले जाति नै हुँदैन, वास्तै गर्नु हो साँच्चै नै वास्तै गर्नु छोडेको थियो मलाई सबैले। अब मर्छु कि बाँच्छु कि जेसुकै होस् होइन, आफूलाई चाहिँ भुँडी दुखेर, खालि भुँडी दुख्ने मेरो अति यता गाना जस्तो भएर ग्यास्ट्रिक भएर त्यो कुदेर अब खानु टाइममा छैन, केही छैन, सुत्नुको टाइम छैन, यत्रो यहाँ ढ्याप्प भए जस्तो भएर दुखेको छु, ग्यास्ट्रिकै भएको थिएछ क्या, मर्नु भयो 3 महिना भइसक्यो, मलाई त वास्ता गर्नु छोड्यो त्यहाँ मावालाहरूले पनि, कसैले पनि वास्ता, घर परिवारले त कहिले कहिले हेर्न आउँछ छैन। त्यतिखेरको हस्पिटल पनि त्यहाँ नजिक हुन्थेन, अब भुटानको ठाउँमा अब अलिकति त्यस्तै दुर्गम दुर्गम यो ठाउँ थियो। आहा म त मर्छु नै भनेको थिएँ। एक दिनको कुरा हो, मलाई भित्र राति अँधेरोमा म बाहिर सुक्कामा सुत्ने एउटा कुन अँधेरो कोठा थियो, त्यहाँ पनि कसैले नदेख्ने अँधेरो खालको कोठा थियो, त्यहाँ सुत्थेँ। अनि म छटपट्टि भएर बाहिर सुक्कामा पिँढीमा निक्लेँ, यस्तो पिँढी निकै अल्गो थियो, यति अल्गो जस्तो थियो, 2-3 फिट अल्गो थियो, त्यहाँ बसेँ। एकदम मलाई भित्रबाट बमी आएको जस्तो भयो क्या, बमी आएको जस्तो भयो। अन्त पिँढीमा बसेर वाक वाक गरेर बमी गरेको, मैले अँधेरोमा के देख्नु त पाइनँ होइन। बमी गर्दा गर्दै म त्यतै पल्टेर गएछु बमी गरेकै ठाउँतिर। अनि मेरो मुखबाट चाहिँ यति कालो के खुनको लुँडो जस्तो गएको जस्तो देखेँ त्यतिखेर। पहिले पहिले अलिअलि होस् न, त्यो म त पल्टेर थाहा भएन। अनि भरे कसो कसो गरेर सबै सुतेको थियो, भरे कसो कसो को पिसाब गर्नु उठेको थियो, उसले थाहा पाएर अनि मलाई स्याहार सुसार गरेछ। त्यो मर्नु मरेको रहेनछु हो।
अलिअलि भयो। त्यहाँदेखि अलिक त्यो त्यति मेरो त्यो गएपछि चाहिँ मलाई अलिक सन्चो, बिहान उठ्दा अलिक सन्चो भएको जस्तो भएछ क्या, निकै आराम भएको जस्तो, दुख्नु अलिक कम भएको जस्तो। अनि त्यतिकै हस्पिटल त के जान्थ्यो, अहिलेसम्म त्यो एन्टासिडको त्यो लिक्विड दबाई ल्याएको रहेछ, त्यति नै मैले दबाई खाएको, त्यही खाँदा छु। अहिले याद हुँदा चाहिँ त्यतिखेर त के दबाई हो के दबाई भुँडी दुख्ने दबाई भन्थ्यो, त्यही खाइरहेको थिएँ। त्यति बिस्तारै बिस्तारै जाति त हुन थाल्यो, त्यहाँदेखि राम्रो भएँ। त्यस्तो के अरे अलिक के हुन्छ भने नि मान्छेहरू प्रक्रियामा हामी चङ्गाइ हुनुलाई केही समय केही दर त सहनै पर्दो रहेछ क्या। त्यही कारणले यहाँनिर चङ्गाइ चाहने इच्छाले त त्यो 18 वर्षदेखि त्यो तलाउको छेउमा पस्रिरहेको थियो, तर येशूले फेरि पनि सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ? येशूलाई सबै कुरा थाहा थियो। यहाँ येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भने जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? यदि आज पनि म भन्छु तपाईँहरू निको हुन चाहन्छ भने के गर्नु आवश्यक छ? निर्णय गर्नुहोस्। तपाईँ निको हुनु, म निको हुन चाहन्छु भन्ने निर्णय गर्नुहोस्। निर्णय तपाईँको पहिलो प्राथमिकता के छ? निर्णय चाहियो। तपाईँहरू मैले अस्ति पनि भने के अरे अङ्गारको साटो सुन्दरतालाई दिनु चाहनुहुन्छ परमेश्वर। हाम्रो परमेश्वर खरानीको साटो सुन्दरता हामीलाई पहिराउन चाहनुहुन्छ, तर सुन्दरता चाहनुहुन्छ भने तपाईँले खरानीलाई छोड्नु पर्यो नि त। खरानीलाई त्याग्नुलाई चाहिँ निर्णय गर्नु पर्यो नि। निर्णय त्यो के अरे निर्णय भन्नु सजिलो छैन। सोचेर विचार गरेर मनन गरेर गरेको निर्णयले मात्रै तपाईँको जीवनमा परिवर्तन चङ्गाइ आउन सक्छ। किनभने हामी निर्णय त गर्छौँ, फ्यातुलो निर्णय क्या, बिचमै फेरि हरेस खाने निर्णय होइन, सोच विचार साथ विचार गरेर जब तपाईँ र म तयार हुँदैन, परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्न। किनभने जब तपाईँ र म तयारी हुन्छौँ अनि निर्णय गर्छौँ, यस प्रभु म अब तपाईँको साथ पछ्याउनेछु, म तपाईँमा भरोसा राख्नेछु भनेर एउटा सङ्कल्प हामी निर्णय गर्छौँ अनि उहाँले हाम्रो साथमा काम गर्नुहुन्छ, हाम्रो आवश्यकतालाई पुरा गर्नुहुन्छ अनि हामीलाई चङ्गाइको प्रक्रियामा डोर्याउनुहुन्छ, हामीलाई मद्दत गर्नुहुन्छ, सहायता बिस्तार बिस्तार तपाईँ स्वास्थ्य भएको थाहै पाउनुहुन्न। जसरी मैले विगतको दिनलाई नछोडेको थियो भने आज म यो अवस्थामा आइपुग्ने थिइनँ, म अमेरिका पनि आउने थिइनँ होला सायद। साँच्चै भनेको म अमेरिका आउने लायककै थिइनँ, किनभने मेरो सबै कुरा परिस्थिति स्वास्थ्य पनि मेरो बिग्रिसकेको हुन्थ्यो, सायद मनस्थितिहरू बिग्रिसकेको हुन्थ्यो, सबै भाताभुङ्गा भइसकेको हुन्थ्यो। जब मैले निर्णय गरेँ अनि मैले अठोट गरेँ, म तयार भएँ बदलिनुको लागि, चङ्गाइ हुनका लागि, अनि परमेश्वरले साँच्चै नै मेरो जीवनमा चङ्गाइ ल्याउनु भयो, बदल्नु भयो मलाई। अनि आज परमेश्वरलाई धन्यवाद भएको होस्, तपाईँ र तपाईँहरूको अगाडि आएर केही परमेश्वरको वचन बाँड्न सक्ने भएको छ। आमेन। अनि यहाँनिर हामी के बुझ्छौँ भने हामीलाई केही कुराको आवश्यकता, सहयोगको आवश्यकता पनि पर्दो रहेछ। कहिले कहिले हामी अभिषेक भन्छौँ नि, होइन, अभिषेकको पनि आवश्यकता पर्ने रहेछ। सहयोगको, कसैको सहयोगको यो बिमारी त्यही अपेक्षा गरेर पर्सिरह्यो, ऊ कोही उसको पालो, ऊ प्यारालाइज भएको मान्छे घिस्रिँदै घिस्रिँदै तलाउको छेउमा, कुण्डको छेउमा पुग्दा नपुग्दा अर्को फालानी हाल्थ्यो। उसले कहिले पनि छुटकारा नपाउने, ऊ कसैले उसको मनमा सोचिरहेको थियो कोही आएर मलाई सहायता गरेर त्यहाँ पुर्याइदिनु हुन्थ्यो भन्ने उसको मनमा थियो। तर ऊ निर्णय तयारीमा थियो। तर प्रभुले भन्नुभयो, त्यहाँदेखि उता हामी पढ्दै गयौँ भने यहाँ रोगीले उहाँलाई भन्नुभयो, हजुर जुन बेला पानी छचल्किन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड। येशूले भन्नुभयो, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड। यहाँ कुनै मैले अरू के पनि के अरे बाइबलको तन्त्र मन्त्र केही पनि यहाँ देखिनँ, यहाँ केही पनि छैन। पाउनुभयो नि होइन? के तिमी निको हुन चाहन्छौ? यस चाहन्छु। त्यसो भए उठ, आफ्नो बिस्तारा पोको पार हिँड। यसको मतलब तपाईँ र म अव्यवस्थित थियो भने व्यवस्थित, सुव्यवस्थित हुनुपर्ने रहेछ। हाम्रो जीवन अव्यवस्थित के भन्छ नि, अव्यवस्थितलाई सुव्यवस्थित गर्नु आवश्यक रहेछ। किनभने सङ्घर्ष आफूले गर्नुपर्ने रहेछ। बुझ्नुहोस्, पीडा हुँदा सहनु त तपाईँ र मैले पर्छ नि, डाक्टर आएर सहिदिँदैन, डाक्टरले गर्ने प्रक्रिया मात्रै गरिदिन्छ, हो कि होइन भने त? पीडा चाहिँ तपाईँ र मैले नै सहनु। बिमारी त्यत्रो 38 वर्ष सुतेर पस्रेको बिमारीलाई ओछ्यान उठाऊ, अर्को बाइबलमा कुन कुन अनुवादमा त खाट उठाएर जाऊ, तिम्रो खाट बोकेर हिँड भनेको छ। हेर्नुहोस् त, त्यस्तो बिमारीलाई के प्रभुले उदाहरण दिनुहुन्छ भने त्यो खाट बोकेर जाऊ, हिँड। केही कुरा सहनु पर्ने रहेछ। मेरो बुझाइमा तपाईँहरूले कसरी बुझ्नुहुन्छ, केही कुरा त सहनु पर्ने रहेछ। दुखाइ पीडाहरू हुन्छ मानिसलाई, तर हामी चङ्गाई हुने प्रक्रियामा चाहिँ निर्णय गर्नु जरुरी छ। तपाईँ र म स्वस्थ हुन चाहन्छौँ भने चङ्गाईको प्रक्रियामा जान्छु भनेर निर्णय प्रथम। अनि दोस्रो कुरा चाहिँ तरास, डर, तरास भन्छ नि, तरास। अर्को के के भन्छ इङ्ग्लिसमा चाहिँ राम्रो राम्रो कुरा भनेर नेपालीमा चाहिँ अब त्यस्तो शब्द अब आफू त्यो विज्ञ भइगयो होइन, त्यही भएर तरास, डर, तरास, तरासमा जिउने मानिसहरू, तरास तरासमा हामी जिउँछौँ नि होइन, हामीलाई तरास हुन्छ। कस्तो तरास भने मर्कुस 8:34 पनि हामीले पाउँछौँ। यहाँनिर के भनेको छ भने कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनभने तपाईँ र म चाहिँ प्रभुको के हो, भक्तहरू, अनुयायीहरू, उहाँको चेलाहरू होइन। तपाईँ र म चाहिँ ख्रीष्टका परमेश्वरको छोराछोरी, हामी सन्तानहरू हौँ। अनि उहाँलाई पछ्याउनेहरूले चाहिँ के गर्नु पर्यो? आफूलाई इन्कार गर्नु पर्यो। त्यो म भन्ने कुराहरू चाहिँ उहाँलाई सुम्पिनु पर्यो। येशूको क्रुसमा सबै कुरा चाहिँ येशूले हाम्रो सबै कुरा चाहिँ कमजोरीहरू चाहिँ उहाँले बोक्नु भएको छ। अनि हामीलाई उहाँको प्रशस्त हामीलाई दिनुभएको छ। अनि त्यो मोह, लोभ, लालच, हामीलाई अल्झाउने बाधा विघ्नहरूबाट चाहिँ हामी आफूले आफूलाई इन्कार गर्नु पर्यो, त्यागिदिनु पर्यो। हामी साँच्चैको चङ्गाई हुनु, निको हुनु चाहन्छौँ भने हामीले यी कुराहरूलाई त्याग्नुलाई तयार हुनु पर्यो। अनि उहाँले भन्नुभयो, मेरो क्रुस बोकेर मेरो पछि लागोस्। केही यीशुको सेवकाई गर्ने सबैजना सुखै सुखले आनन्दै आनन्दले सेवकाई, ठुल्ठुलो सेवकाई गर्नेहरू हामीले देख्दा त्यसरी देखिरहेको हुन्छौँ होइन। ठुल्ठुलो मजाले सेवकाई गरेको, कत्रो आशिषमय होइन, धेरै संसारभरि सेवकाई पुर्याइरहेछ। तर उहाँहरूले यो कुरा यही प्रोसेसद्वारा उहाँ जानुभएको हामी बुझ्दैनौँ। उहाँहरू एकैचोटि माथि स्वर्गीयबाट खसेर सेवकाई गर्न आउनु भएको होइन। उहाँ पनि यस्तै तपाईँ र हामीले जस्तै दुःख कष्ट सहेर हरेक कुरा झेलेर आफ्नो सबै कुरा त्यागेर चाहिँ सेवकाईमा, प्रभुको सेवकाईमा लागेर चाहिँ उहाँहरू त्यो स्तरमा पुगेको। आफूले आफूलाई इन्कार गर्ने चाहिँ त्यो पनि एउटा चङ्गाई हुने प्रक्रियामा पर्दछ। अनि हामी तेस्रोमा चाहिँ संसारको दुःख पीडा, संसारबाट आउने दुःख पीडा चाहिँ तपाईँ र मलाई मात्रै हो र? हो कि? बुझ्नुहोस् त, संसारबाट आउने दुःख पीडाहरू तपाईँ र अथवा सतावटहरू तपाईँ र मैले मात्रै भोग्नु परेको छ र? संसारमा जति पनि मानिसहरू छन् सबैले त्यही अवस्था भएर गुज्रिरहेको छ, हो कि होइन भन्नुहोस् त? सबैले त्यो अवस्था केही न केही होला, अवस्था फरक फरक होला होइन, समस्याहरू फरक फरक होला, तर जति नै फरक भए पनि त्यही अवस्था भएर गुज्रिनु, केही न केही समस्या भोगेर गुज्रिनै परेको छ। सबैले दुःख भोगेको छ। धनी धनी हुने मानिसहरूले सुरुको दिनमा दुःख भएकै छ अनि सुख पाएको छ। तर यहाँ पनि प्रभुको सेवकहरू पनि, ठुल्ठुलो सेवकहरू पनि दुःख कष्ट सहेर नै सेवा पुर्याइरहेको छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ खास गरी के हो भने हामी चङ्गाई हुँदै गर्दाखेरि हामीले जति चोट पर्दा दुःख पीडा हुन्छ, चङ्गाई हुँदा पनि त्यति नै दुःख पीडा हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। अनि त्यो माध्यमबाट भएर गयौँ भने हामीले स्वस्थ जीवन जिउन सक्दछौँ, स्वस्थ परिवार, स्वस्थ मण्डली हुन सक्दछौँ। जबसम्म हामी यो कुरा भएर हामी जाँदैनौँ, हामी त्यो स्वास्थ्य जीवन जिउन सक्दैनौँ। अनि यहाँनिर एउटा मैले भनाइ सुनिरहेको थिएँ, एकजना मानिस विश्वासी नै रहेछ अरे। अनि विश्वासी, अनि एक दिनको कुरा हो, उसको छोरा बिमार सिकस्तै भएछ। अनि सिकस्तै हुँदाखेरि चाहिँ उसले आशा गरेको रहेछ, प्रभुले मेरो छोरालाई चङ्गाई गर्नुहुन्छ, निको गर्नुहुन्छ भनेर प्रभुमा ठुलो आशा राखेको रहेछ, भरोसा राखेको रहेछ। अनि समय बित्दै गयो, अनि उसलाई एकदम त्यो घातक रोगले आक्रमण गरेको कारणले गर्दा उसको छोरा बाँच्नु सकेन, मर्यो। तर एक दिनको कुरा, अनि त्यो बाउ चाहिँलाई साह्रै रिस उठेछ। अनि रिस उठेको बेलामा चाहिँ यसो भनेछ, मेरो छोरो मर्दाखेरि त्यो दुःख बिमार भएर त्यस्तो तडपी तडपी मर्ने बेलामा परमेश्वर कहाँ हुनुहुन्थ्यो, कहाँ गएको थियो? परमेश्वरको आँखा थिएन कि, कान थिएन कि, मैले प्रार्थना गरेको नसुन्ने नदेख्ने भनेर ऊ रिसले त्यत्तिकै बडबडाइरहेको बेलामा परमेश्वरले चाहिँ जुवा उत्तर माथिबाट उत्तर दिएछ, हेर छोरा, तिम्रो छोरा मरेको बेला म त्यहाँ थिएँ कि जहाँ मेरो पुत्र यसो क्रुसमा टाँगेर मर्दै थियो त्यहीँनिर म थिएँ भनेर चाहिँ आवाज सुनेछ। अनि त्यो मानिसको मनमा पनि विश्वासी मान्छे कहीँ न कहीँ सम्झना वचनको याद भयो, हो त प्रभुले आफ्नो पुत्रलाई क्रुसमा टङ्ग्याएको बेलामा उहाँलाई इन्कार गर्नुभएको थियो। पापीलाई बचाउनको लागि पापलाई घृणा गरेर आफ्नै छोरा पनि त्याग्नु भएको थियो भन्ने सान्त्वना ऊ आफैले आफैलाई सान्त्वना दिएछ अरे क्या। अब जस्तै तपाईँ र म पनि सान्त्वना खोज्नुपर्छ। हुन्छ नि, मान्छेलाई दुःख पीडा हुन्छ, मलाई मात्रै यस्तो परेछ, अरूलाई कसैलाई हुँदैन रहेछ, यो दुःख चाहिँ मलाई मात्रै रहेछ भन्ने कुरा कहिले कहिले समस्या आउँछ। त्यही त भन्छौँ नि हामी, भन्छौँ, सबैले भन्छौँ, समस्या परे मलाई मात्रै यस्तो सबै चारैतिरको समस्याले घेर्ने रहेछ, अरूलाई त यस्तो, अरूको हाँसो देखेर चाहिँ हुनसक्छ उसको पनि मनमा कति चाहिँ हो छ नि त, अरूको पनि, अरूलाई पनि हुन्छ दुःख पीडा, कस्तो हुँदैन।
होइन नि, सबैलाई हुन्छ, तर देख्दा चाहिँ आफूलाई मात्रै धेरै भएको, अरूलाई चाहिँ नभएको जस्तो महसुस हुन्छ नि, होइन? हामी मान्छे हौँ, त्यस्तै हुन्छ। तर हामीले परमेश्वरको वचनबाट सान्त्वना लिनुपर्दछ। हामी मलाई मात्रै होइन, सबैलाई त्यो कष्ट भएर सबैले सहिरहेको छ भन्ने कुरा परमेश्वरले पनि हाम्रो लागि आफ्नो पुत्रलाई क्रुसमा बलिदान गराउनु भयो मेरो लागि। उहाँलाई पनि पीडा भएन होला र? आफ्नो पुत्रलाई क्रुसमा झुन्डिँदै गरेको, दम तोड्दै गरेको देख्दाखेरि उहाँलाई पनि त्यो चोट परेको थिएन होला र? सान्त्वना त हामीलाई त्यहाँबाट आउँछ नि त, होइन? त्यहाँबाट यहाँनिर भन्छ पहिलो पत्रुस 5:9-10 हेर्नेछौँ ल। यस यहाँनिर त्यस घडीमा चाहिँ हामी यहाँनिर शैतानको विरोधको बारेमा भनेको छ, होइन? त्यस्तो परिस्थिति आउँदाखेरि शैतानले ल्याउने त्यो परिस्थिति, त्यो भावना हो। हाम्रो भावनामा शैतानले त्यही हाल्छ, मलाई मात्रै, तँलाई मात्रै, तँलाई मात्रै, मलाई मात्रै, मलाई मात्रै भन्छ नि, अरूको देख्नु लाउँदैन, किनभने ऊ निराश होस्, बिग्रोस्, नाश होस् भन्ने शैतानको इच्छा। तर यहाँ के भनेको छ भने विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। अनि सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली बनाउनुहुनेछ। आमेन। जब हामी दरिलो भएर, स्थिर भएर, अटल भएर परमेश्वरमा खडा हुन्छौँ नि, परमेश्वरको सामु, तब हाम्रो सबै कुराहरू चाहिँ उहाँलाई हामी सुम्पिन्छौँ। दुःख, पीडा, फिक्री, चिन्ता, अभाव, अनिकाल, के अरे बिमार, रोग बिमार सबै उहाँलाई सुम्पिन्छौँ र उहाँमा भरोसा राख्छौँ भने उहाँले हाम्रो सबै कुरा समाधान गर्नुहुन्छ। अनि तपाईँ र मलाई परमेश्वरले दह्रिलो बनाएर नयाँ फेरि ताजगी ल्याएर तपाईँलाई फेरि पनि हामीलाई शक्तिशाली बनाएर खडा जिउनका लागि, आमेन, जिउनका लागि हामीलाई शक्तिशाली बनाएर फेरि पनि अगाडि बढाउनुहुन्छ। आमेन। जबसम्म हामी दरिलो बस्छौँ, केही बेर दुःख, केही समय हामीलाई दुःख हुनसक्छ, कष्ट हुनसक्छ, सधैँभरि त हुँदैन नि। हामी एक दिन रेफ्युजी कङ्गाल थियौँ, केही नभएको, सधैँभरि थिएन रहेछ नि। परमेश्वरले हामीलाई फेरि नयाँ ताजगी बनाएर हामीलाई अहिले शक्तिशाली बनाउँदै हुनुहुन्छ। आमेन। हामी एक दिन दुःख थियौँ भनेर हरेस खान, दुःख पायौँ भनेर हरेस खानु हुँदैन। हाम्रो भावनालाई कमजोर पार्नु हुँदैन। हामीले भावनालाई ताजगी गराउनु पर्छ। चङ्गाई त्यही हो, भावनालाई जहिले पनि ताजगी गराउने हो। उदाहरण हेर्ने अथवा बाइबलको परमेश्वरको वचनले हामीलाई के भनेको छ त्यो कुरालाई मनन गर्ने, अनि हाम्रो मनमा ताजगी आउँछ, स्थिर गराउँछ। त्यो वचनले हामीलाई केही समयको निम्ति ढारस गराउँछ, बलियो बनाउँछ, समस्याहरूलाई सामना गर्ने शक्ति बढाउँछ। अनि यहाँनिर हामी यो एउटा यो तेस्रो प्रक्रिया हो। अनि चौथो प्रक्रिया चाहिँ अरूलाई सहायता गरेर अथवा केही फल प्राप्त गर्नु छ भने हामीले केही नरोपी पाउँदैनौँ, कटनी गर्दैनौँ, गर्नु सक्दैनौँ, हो कि होइन भन त? केही फलको आशा किसानले बालीमा यो साल चाहिँ मेरो बारीमा धेरै उब्जनी होस् भनेर सुतिबस्यो भने त्यसले अर्को साल कटनी गर्छ र? गर्दैन। परमेश्वरले सबै जुटाउनुहुन्छ। केही रोपेन भने, केही गरेन भने केही अर्को सालको लागि त्यसले केही कटनी गर्छ भनेर आशा गर्नु सकिन्छ? सकिन्न। त्यसले केही न केही त्यसले त्यहाँ रोपेको हुनुपर्दछ। मतलब हाम्रो जीवनमा पनि हामी चङ्गाई प्राप्त गरेर चाहिँ स्वास्थ्य जीवन जिउनु चाहनुहुन्छ भने केही अरूलाई सहयोग गरेर, सहयोग पुर्याएर, जस्तो सुकै ठाउँमा भए तापनि विशेष गरी भन्छ प्रभुको सेवकहरूलाई अथवा प्रभुको राज्यमा सहयोग गरेर एउटा तपाईँको भावनाको चङ्गाई, भावनात्मक चङ्गाई प्राप्त गर्नुको लागि एउटा तपाईँको मनमा कसैलाई मैले सेवा गरेँ, मैले गरेको सेवाले केही मानिसहरूलाई कसै चर्चमा पठाएर मैले गरेको सेवाले त्यो चर्चले धेरै मान्छे मण्डली के अरे आत्मा बचायो। भावनात्मक चङ्गाई, तपाईँको केही मनमा शान्ति आनन्द छाउँदछ, हो कि होइन भन्नुहोस् त? केही आनन्द आउँदछ। आफूले गरेको रोपेको चिजले केही उब्जानी फल फलेको देखेपछि तपाईँ आनन्दित हुनुहुन्छ क्या। म पनि आनन्दित हुन्छु, किनभने मैले रोपेको बिउले धेरै उब्जनी फल फलाएको देखियो भने आफूलाई आनन्द आउँछ क्या। प्रभुले भनेको आनन्द, प्रभुमा आनन्द गर, सधैँभरि आनन्द गर। आनन्द कहाँबाट आउँछ? आनन्द यस्तै कुराबाट आउँछ। आनन्द चाहिँ आफै मात्रै सुख चैन गर्ने, मोज मजमा गर्ने, मस्ती गर्ने, आफ्नै लागि मात्रै, त्यो त आनन्द हुँदैन, छिनभरको हुन्छ। तपाईँ धन सम्पत्ति आज हुनसक्छ, भोलि नहुनु पनि सक्छ, तर तपाईँले गरेको गुण सदाको लागि रहन्छ। तपाईँले गरेको कसैलाई उधार अथवा चित्तले दिएको कुरा उसले तपाईँ मरेर गयो भने उसले गुणगान गाइरहन्छ, फल्नाले गरेर सहयोगले यत्रो उन्नति गरेँ मैले, यत्रो प्रगतिमा, उसले गुणगान गाइरहन्छ। आनन्द त पछि त म मरेर गयो भने मेरो छोरालाई पनि आनन्द आउँछ, मेरो बाबुले यस्तो गरेको रहेछ, उसलाई कति गर्व हुन्छ, आनन्द आउँछ। केही प्राप्त गर्नु छ भने केही रोप्नु पर्यो, विशेष गरी प्रभुको जनहरूलाई नै भन्छ। यहाँनिर गलाती 6 का यहाँनिर जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्मैबाटै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो आफ्नो विश्वासका परिवारका हुन्। भरिसके हामी विश्वासी परिवारमा नै भलाइको लागि केही कुरा रोप्यौँ भने तपाईँ र मेरो आत्मिक उन्नतिको लागि हामी पछि गएर कटनी गर्नेछौँ, गर्नु पाउनेछौँ। हालेलुया। अनि यहाँनिर के अरे पहिलो थेसलोनिकी 5 को यसलाई नै हेर्नेछौँ ल। यहाँ भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैभन्दा सहनशीलता देखाऊ, सबैसँग सहनशीलता देखाऊ। याद राख, कसैले गरिबीको बदला गरिबी ए खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर, सधैँ आनन्दित रहौ। जसले भलाइको काम गरिरहन्छ ऊ सधैँ आनन्दित रहन्छ। आमेन। जसले भलाइको काम गरिरहन्छ सधैँभरि त्यो मानिस सधैँ आनन्दित रहन्छ। पावलले त्यसै प्रभुमा सधैँ आनन्द गर, प्रभुमा सधैँ म आनन्द गर त्यसै भनेको होइन। उसलाई दुःख कष्ट कति जेलखानामा यातना थियो र पनि उसको दिमागमा चाहिँ भलाइको काम देखेको थियो, भलाइ मात्रै देखेको थियो क्या। अनि ऊ सधैँ आनन्द महसुस हुन्थ्यो उसको मनमा चाहिँ। अनि उसले भन्नु सकेको थियो। यहाँनिर पनि हामी के बुझ्छौँ भने हामी आनन्दित हुनु छौँ भने चाहिँ भलाइको काममा निरन्तर हामी लाग्नु नछोडौँ। धेर थोर जतिसुकै होस्, जहाँबाट जस्तो आफ्नो स्तरबाट होइन, भलाइ गर्ने काम चाहिँ निरन्तर। कसैले खराबी गर्छ भने खराबी गर्ने होइन। बाइबलले भन्छ सरापको साटो आशीर्वाद देऊ। आफूलाई अन्याय गर्ने प्रति पनि सरापको साटो आशीर्वाद देऊ, होइन।
हामी भलाइको खराबी साटो खराबी गर्ने होइन, तर हामी भलाइको काममा निरन्तर लागिरहनु पर्दछ। अनि तपाईँ र म मेरो जीवनमा चङ्गाइको प्रक्रिया सुरु हुन थाल्छ। तपाईँको मन मस्तिष्कमा अनि आनन्दितको यो आभास आउन थाल्छ। अनि स्वस्थ जीवन, स्वस्थ परिवार, स्वस्थ मण्डली बन्नु सक्छ। आमेन। हामी चङ्गाई हुँदै गर्दाखेरि यी कुराहरूले हामीलाई चङ्गाईको पूर्णतामा लान्छ। अनि हामी स्वस्थ जीवन, स्वस्थ पूर्णता भनेको चाहिँ सबै कुरा रोग मुक्त भइसकेपछि स्वस्थ जीवन। हाय हालेलुया। के म ठिक त भन्दैछु, बोल्दैछु? हालेलुया। अनि अर्को प्रक्रिया, कठिन परिस्थितिहरू, बिग्रिँदो परिस्थितिहरू, आपद विपद आउँदा नभागौँ। आउँछ नि परिस्थिति, बिग्रिँदो परिस्थिति कति आउँछ आउँछ होइन, कठिन परिस्थिति सामना गरौँ त्यसको डटेर। अनि सामना गर, त्यो परिस्थिति भाग्यो भने कहिले निको हुँदैन, समस्या समाधान हुँदैन। भागेर समस्या समाधान हुँदैन कि देश छोड्नु पर्यो, हो कि होइन? हामी भुटानै बसेर सामना गरेर भाग्नु पर्दैन, हो कि होइन? भाग्यौँ अब, तर पनि परमेश्वरले हामीलाई के राख्नु दिनुभएको रहेछ, होइन? तर परिस्थितिबाट भाग्यौँ भने समस्याको समाधान हुँदैन, बिमार अझै थपिन्छ। यो कुरा चाहिँ सत्य नै हो। त्यस कारणले हामी समस्या कठिन परिस्थिति आयो भने हामी नभागौँ, डटेर सामना गरौँ। किनभने तपाईँ र म निको हुनु छ, निको हुनु आवश्यक छ। चाहन्छौँ भने साँच्चै भने तपाईँ र म चाहिँ डटेर सामना गर्नु। किनभने भाग्ने मान्छेहरू जहिले जङ्गलमा पुग्छ। परमेश्वरसँग जो भाग्छ त्यो जङ्गलमा पुग्छै पुग्छ, यो पक्का हो। हामी देख्दैनौँ तर उसलाई थाहा हुन्छ, जो पुग्छ जो भाग्छ त्यसलाई थाहा हुन्छ के के चाहिँ बिहोर्नु परिरहेको हुन्छ जिन्दगीमा। साँच्चै भनेको यहाँ बाइबलमा त्यस्तो घटना थियो। योनाको किताबमा योना भन्ने एकजना व्यक्ति छ होइन। परमेश्वरले के को लागि पठाएको थियो? सिम्पल कुरा थियो, त्यहाँ गएर केही कुरा परमेश्वरको बानी सुनाउनु मात्रै भनेको थियो होइन। तर ऊ डर, एक त ती निनावेका मानिसहरू पहिले असुरा थिए, अपराधीहरू थिए, त्यसको डरले। अनि अर्को त त्यसको मनमा के पऱ्यो भने, योनाको मनमा के थियो भने, यसलाई यो सहरलाई चाहिँ परमेश्वरले दण्ड दियोस्, किनभने यस्तो अपराधीहरू थियो, उसको चाहनामा चाहिँ यिनीहरूले दण्ड भोग्नै पर्छ, म जान्न परमेश्वरको त्यो भन्नु जान्न, यिनीहरूले दण्ड पाओस्, पाउनै पर्छ, यस्तो भावना राखेको थियो। अनि परमेश्वर चाहिँ सबैलाई बचाउनु चाहन्थ्यो, उहाँ भलाइ हुनुहुन्छ, सबैलाई उहाँ अनुग्रह गर्न चाहनुहुन्छ। निनावे अनि त्यो कुरादेखि उल्टातिर भाग्यो, एकातिर कुनै कुम्लगट्टी, कुनै केतिर, कुनै के ठिमीतिर भने जस्तो त्यस्तै गरे, तर धर पाएन क्या, धर पाएन। माछालाई खुवाएर भए नि ल्याएर उगाल्यो, उगालेर मात्रै के भयो, पाखा त निक्ल्यो, फेरि त्यहाँ नजानु पऱ्यो त हुन्थ्यो नि। परमेश्वरले फेरि कानमा समातेर त्यहीँ नै पठाउनु भयो। त्यो जहाँबाट भागेको थियो निनावे जा भनेर पठाएको थियो, त्यहीँ नगई धरै पाएन, हो कि होइन? त्यहाँ योनाको किताबमा पाएन भने त्यहाँ तपाईँहरू प्रशस्त पाउनुहुन्छ। अनि मोसा पनि त इजरायल यदि मिश्रदेखि भागेको थियो नि, हो कि होइन? उसले परमेश्वरले गर्नु नभनेको कुराहरू ऊ चाहिँ मलाई परमेश्वरले अनुग्रह छ भन्दैमा उसले एकजना मिश्रीको पनि हत्या गरेको थियो नि, हो कि होइन? परमेश्वरले त अराएको होइन, ऊ बाठे भएर गरेको, भागेर जाने, भाग्ने मान्छे जङ्गलमा पुग्छ। मोसा पनि त्यहाँबाट भागेर कहाँ पुग्यो? जङ्गल गोठमा 40 वर्ष गोठाला हुनु पर्यो। तर त्यहाँ धर पाएन, त्यतिमा ऊ छुटकारा कहाँ पाएर? पछि गोठाला गाई बस्तु चराउँदा चराउँदै पोथ्रामा परमेश्वर आगोमा भएर बोल्नुभयो, फेरि मिश्र त जानै पर्छस्, कानमा समातेर भने पठाएरै छोड्यो। मिश्रमा जहाँबाट भागेको थियो त्यहीँ पठाएरै छोड्यो। भागेर हामी धर पाउँदैन, हामी सामना गर्नुपर्छ। परिस्थितिबाट भाग्नु हुँदैन, सामना गर्नुपर्छ। सामना तपाईँ चङ्गाइ हुन्छौँ नि, हुन्छ नि हामी, हो कि होइन? सामना गरिसकेपछि त हामी छुटकारा भइसकेपछि त त्यसलाई समाधान गरेर हामी शीतलसँगले बस्न सक्छौँ नि त। जब त्यसलाई हामी सामना गरेर भाग्छौँ, त्यो त मनमा आइरहन्छ, जङ्गलमै भए पनि जहीँ बसे पनि त्यसले हामीलाई यो भित्र त छोड्दै छोड्दैन, सताइरहेको हुन्छ, आइरहेको हुन्छ आफ्नो दिमागमा त, हो कि होइन भन्नु त? सताइरहेको हुन्छ त्यसले। जति नै तपाईँ भागे पनि जे गरे पनि डर लुकाउने ठाउँ पाउँदैन मानिसले। त्यो यादले तपाईँ तडपिनुहुन्छ, बिमारी रोगी हुनुहुन्छ, त्यसबाट चङ्गाई हुने प्रक्रिया यो पनि हो। अनि अझ लामो नभनौँ होला, एलिया पनि छ के एजिबेल रानीबाट भागे एलिया होइन, कहाँ भागेर कहाँ जङ्गलमै पुग्नु पर्यो। अनि जङ्गलमा एउटा फेरि परमेश्वरले फर्काउनु भयो, फर्काएर मात्रै धर पाए, फेरि त्यहीँ नगई युद्ध नगरी सङ्घर्ष नगरी धरै पाएन एलियाले पनि, हो कि होइन भन्नु त? धर हुँदैन, भागेर समाधान हुँदैन। म यसलाई लामो चाहन्न, लानु चाहने थुप्रै थियो होइन। सङ्घर्ष, परिस्थितिसँग सङ्घर्ष गर्नु सिक्नुपर्छ। हालेलुया। सङ्घर्ष गऱ्यौँ भने अनि आनन्दको जीवन शान्तिसँग बस्नु पाइन्छ। जुन कुरा हामी बिग्रिएको परिस्थितिलाई हामीले समाधान गरिसकेपछि शान्ति भयो नि त, ढुक्क भएर बस्नु पाइन्छ। ढुक्क हुनको लागि, चङ्गाई हुनको लागि, स्वस्थ हुनको लागि चाहिँ सामना गर्नै पर्यो। हालेलुया। आफूलाई सताउनेहरू, पीडा दिने, विगतको कुराहरूलाई सम्झेर तडपिरहने, क्षमा दिने। क्षमा पनि एउटा प्रक्रिया, हामी निको हुने प्रक्रिया रहेछ है। क्षमा दिनु सक्नु चाहिँ तपाईँ र म चङ्गाई हुनु हो। हालेलुया। जबसम्म हामी तपाईँ र म क्षमा दिनु सक्दैनौँ, गाह्रो छ, कुरा त गाह्रै छ, हो कि होइन? गाह्रो छ, तर त्यसले गरिसकेपछि पछि तपाईँ र मलाई सजिलो स्वास्थ्य बनाउँछ क्या, चङ्गाई बनाउँछ, निको पार्छ क्या तपाईँ र मेरो त्यो मनोरोगबाट। मनोरोग भन्नाले अब मनमा कति पीडा, त्यसले यसो गरेको त्यो, यस्तो गरेको त्यो, त्यसलाई म अब सुत्दाखेरि पनि आउँछ त्यो कल्पना त होइन, सुतेको बेलामा त्यो त यसो गर्छु, यसो गर्नु पाए पनि हुन्थ्यो भन्दा भन्दा आफै चाहिँ रोगी भइसकेको हुन्छ कि, निन्द्रा लाग्दैन, के हुँदैन, आफै बिमारी भइसक्यो, उसलाई के के गर्छु भन्दा भन्दै आफै थाक्छ, भरे कतिखेर बल्ल बल्ल निदाउँछ। जब त्यो रोगबाट मुक्त हुँदैन तपाईँ र म स्वास्थ्य हुनै सक्दैनौँ। क्षमा ठुलै कुरा हो, ठुलो गर्न सक्दैन हत्तपत्त मान्छेले क्षमा दिनु। हामीले प्रभुले सिकाउनु भएको छ क्षमा दिनु, क्षमा दिनुपर्छ हामीले। जसले क्षमा दिनु सक्छ नि त्यसले आनन्द जीवन जिउनु सक्छ क्या।